हेलो हेलो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आरके लोगो भएको आज म तपाईहरूलाई बडडाँडादेखि प्युठान खलङ्गासम्मको यात्राको बारेमा देखाउने केही जमर्को गर्दैछु। साथीहरू, हामी दुईजना भएर प्रेम ओली र म ऋषिराज केसी भएर हामी दुईजना बाइकमा जाँदैछौँ। सोही क्रममा बाटोमा पर्ने विभिन्न ठाउँहरूको अवलोकन गराउने नै छु।
कति राम्रो प्रतीक्षालयको रहेको छ साथीहरू, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। मान्छेहरू बसेका छन् प्रतीक्षालयमा, गाडीको प्रतीक्षारतमा छन्।
यहाँनिर विश्वकर्मा बाबाको मन्दिर रहेको छ। बाटोको छेउमा माडीको ढिकमा एकदम छाङ्गो रहेको छ साथीहरू। उताबाट ट्र्याक्टर आउँदैछ, ट्र्याक्टर क्रस भयो अहिले। यहाँनिर यो मोतीपुर रहेको छ। यो ठाउँलाई मोतीपुर भन्छन् साथीहरू। मोतीपुर क्रस भयौँ हामी अहिले।
साथीहरू, अहिले हामीहरू दुईजना अहिले यो थग्लिनी भन्ने ठाउँनिर आइपुगेका छौँ। हामी दुईजना यहाँनिर डोजर जेसिबी रहेको छ, यो थग्लिनी भन्छ यसलाई।
यहाँनिरको यो ठाउँलाई गर्जिने फेरि भन्छन्। यसले धेरै बर्सातको समयमा धेरै दुःख दिने गर्दछ। गाडीहरू रोक्ने, पहिरो झर्ने कारणले गर्दाखेरि बसहरू रोकिन्छन् साथीहरू, यातायातको साधनहरू रोक्ने, डिस्टर्ब गर्छ। यो मर्मत हुँदैछ यहाँनिर। यहीँनिरबाट दाङ जाने बाटो तिराम मुर्कुटी हुँदै जुलीपानी हुँदै दाङ झर्ने बाटो रहेको छ साथीहरू। यहाँबाट सिधै पहाड उक्लिनु पर्छ। बाटो राम्रो रहेको छ। ऊ पर देखिने अब हामी देवीस्थान आइपुग्दैछौँ। एउटा पुल क्रस गरे, ऊ पारी देखिने पुल क्रस गरेपछि देवीस्थान भेटिन्छ साथीहरू। यो देखिने अब देवस्थान सुरु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ बजार रहेको छ यो ठाउँ। नयाँ गाउँ, अर्को नाम नयाँ गाउँले पनि चिनिन्छ यो।
हेलो साथीहरू, अब हामी फाइनल्ली जसपुर भन्ने ठाउँमा आइपुगेका छौँ। चकचके पनि भन्छ यसलाई, चकचके नयाँ गाउँ पनि भन्छ। यो बाटोबाट सिधै उत्तरतिर लाग्दाखेरि रोल्पा जाने बाटो, स्वर्गद्वार जाने बाटो आउँछ भने त्यो देखिने पुलबाट पूर्वतिर लागेपछि पुल क्रस गरेपछि प्युठान खलङ्गा बिजुवार जाने बाटो गइन्छ साथीहरू। यो चकचके बजार हो यो। अब यहाँदेखि हाम्रो अर्को सर खगेन्द्र सर थपिनुहुन्छ यहाँदेखि। हामी तिनजना भएर दुईवटा बाइकमा खलङ्गासम्मको यात्रा हो साथीहरू। हामीबाट सिधा उत्तर रोल्पा जाने बाटो भयो भने अब यता पूर्वतिर प्युठान खलङ्गा बिजुवार जाने बाटो भयो साथीहरू। अब यो खलङ्गा जाने बाटो लाग्यो। अब यो अब म खगेन्द्र सरको बाइकमा बसेर दुईवटा गफ गर्दै जाने अनि उता प्रेम सर फेरि सिङ्गल जानुहुन्छ साथीहरू। हामी दुईवटा बाइक भएर खलङ्गा जाँदैछौँ।
यहाँनिर यसको मुनि तल झिमरुक पावर हाउस रहेको छ। माडीबाट पानी ल्याएर तल झिमरुकबाट पानी ल्याएर माडीमा झारेर विद्युत पावर हाउस निकालेको छ साथीहरू। यो चेर्नेटा बजार हो साथीहरू। अब हामी चेर्नेटा बजार क्रस गऱ्यौँ साथीहरू। पारी यो देखिने खैरा भन्छ, यो प्युठानको खैरा। कति समथल मिलेको ठाउँ छ। अब हामी झिमरुकको फाँटफाँटै भएर जाने हुन्छ साथीहरू।